यो रेनी सिजनमा चाहिँ बर्खा समयमा जस्तै अब हामी पैदल यात्रीहरूलाई त मेन स्टुडेन्टहरूलाई त होइन हिँड्न गाह्रो हुन्छ। अब अस्ति भर्खर पानी पर्दाखेरि पनि जस 5 मिनटमा यसो घुँडा घुँडासम्म उयो हुने त्यस्तो समस्या भइरहेछ।
यहाँ फेरि थोरै पानी परे पनि अब पुरै भरिन्छ कि, अनि विद्यार्थीहरू फेरि त्यो छुट्टी बेलामा त्यहाँ यो पुतली सडक त फेरि क्राउड त थाहा नै छ तपाईँहरूलाई कति हुन्छ भनेर। सबै विद्यार्थीले यो बाटो हिँड्नु पर्या हुन्छ, यत्रो यत्रो पानी हुन्छ नि, अनि त्यसपछि त्यो पुरै पोखरी जस्तै हुन्छ कि मान्छे अब त्यही पानीभित्र त त्यो गर्दै आउँछ। अब फेरि त्यो पानी सफा नि हुँदैन, अझ कहाँ कहाँको के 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 पानी हुन्छ होइन।
पानी पर्दाखेरि चाहिँ मेन प्रब्लम हाम्रो चाहिँ त्यही हाम्रो एकदम धेरै प्याक हुन्छ क्या बसहरू चाहिँ। अब जति नै धेरै बस भए पनि सबै गाडी नै प्याक नै हुन्छ। अनि अहिले अब याङ्गो इनड्राइभहरू गरौँ भने पनि कस्तो हुन्छ भन्दाखेरि प्राइस धेरै लिन्छ क्या नर्मली भन्दा।
र राजधानीको मुटुमा यस्तो ठाउँमा चाहिँ जहाँ यो हाम्रो प्रशासनिक के अरे सिंहदरबारको अगाडि जहाँ सारा देशको प्रशासन चल्छ त्यस्तो ठाउँमा यस्तो हुनुपर्ने एउटा अलिकति अप्ठ्यारो खालको समस्या हो यो। अब लाजमर्दै भन्नुपर्छ यसलाई हामीले नलजाइकन भन्दाखेरि। र यस्तो समस्या हरेकचोटि आउनु भनेको सरकारको अदूरदर्शी नीति पनि हो यो, किनभने सरकारले यस्ता कुराहरूलाई दीर्घकालीन रूपमा समस्या समाधान गर्ने गरी चाहिँ यी कामहरू हुनुपर्छ, गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ होइन।
अस्ति न देखाएको थियौँ हामीहरू के अरे बाइकले मान्छेहरू गइरहेको बेला चाहिँ त्यो पुरै स्विमिङ जस्तो कि अब त्यस्तै हो। अब किन यहाँ सधैँ भइराख्ने कुरो हो, अब मान्छेहरू किन ध्यान दिँदैन यहाँ त्यो चाहिँ थाहा भएन, तर अब इफेक्ट त धेरै पर्यो यो पानीले।
राजधानीभित्रमा तपाईँको प्रधानमन्त्री, मन्त्रीहरू, तपाईँको चाहिँ अब सचिव, उपसचिवहरू सबै त्यो लायक यहाँ बस्ने ठाउँमा त हामीले एउटा सडकको तपाईँको निर्माण गर्नलाई चाहिँ तपाईँको सकेको छैनौँ भने हामी बाहिरीको त कल्पना नगरौँ।
जन्मेदेखि थाहा भएको कुराहरू वर्षायाममा जहिले यसरी नै अब के भन्ने, अब खोला भन्ने कि पोखरी भन्ने कि होइन, जहिले जलमग्न हुन्छ होइन। अब डेभलप नभएको त हुँदै होइन, तर यसको समाधान के हो त भन्ने कुराहरू सम्बन्धित निकायले चाहिँ बुझेर चाँडो यसको समाधान गरिदिएदेखि हामी सर्वसाधारणले धेरै सजिलो हुन्थ्यो।
अब ट्याक्स चाहिँ भन्नुहुन्छ, ट्याक्स चाहिँ हरेक तर्फबाट लिनुभएको छ उहाँहरूले, यसमा ट्याक्स, उसमा ट्याक्स, उसमा ट्याक्स, हरेक कुरा हामीले तिरिरहेछौँ। अब त्योबाट सर्वसाधारणले ट्याक्स चाहिँ बुझाएको छ, त्यसको सदुपयोग भने सर्वसाधारणले गर्न पाएको छैन। अब बर्सातको समय हुन्छ, जलमग्न हुन्छ, बाटो हिँड्नलाई पनि गाह्रो छ। अब बाढी पहिरोको बेला भयो भने नि त्यस्तै हुन्छ। हरेक कुरामा सर्वसाधारणलाई एकदमै गाह्रै छ, सहज छैन।